यो हो तथ्य। यो तीनटाले एकदम प्रष्ट पार्छ कि त्यो भूभाग हाम्रो। 1919 को नोभेम्बरको वारको नक्सा प्रकाशित गरिसकेपछि हामीले तत्काल जोड दियौँ, छिटोभन्दा छिटो वार्ता गरौँ भनेर भन्यौँ, तर उहाँहरूले वार्तामा ध्यान दिनु भएन। त्यहाँबाट बन्द गरिनुपर्छ भन्ने हाम्रो दृढ अडान हो।
फ्लाई अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनुहोला।
सत्तारूढ नेकपाका सचिवालय सदस्य एवं प्रवक्ता समेत रहेका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले भारतले नेपालमाथि हेपा प्रवृत्ति देखाएर वार्तामा बस्न नचाहेको बताएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा संविधान संशोधन विधेयकमाथिको दफावार छलफलमा श्रेष्ठले भारतको हेपा प्रवृत्तिका कारण वार्ता हुन नसकेको बताएका हुन्। सत्तारूढ नेपालको भूमि मिचेर नक्सा सार्वजनिक गरेको भारतलाई नेपालले पटक पटक कूटनीतिक वार्ता मार्फत समस्या समाधान गर्न आग्रह गरे पनि भारतले नचाहेको बताए। उनले भने, अघिल्लो अवस्थामा जब विवादित भूमि हो भनेर भारतले समेत स्वीकार गरेर त्यसलाई समाधान गर्न परराष्ट्र सचिव स्तरमा एउटा उच्च स्तरीय समिति बनाइयो। त्यो समितिको बैठक गर्न हामीले लगातार भन्यौं, माग गर्यौं, भएन। तर 2019 को नोभेम्बर उहाँहरूको नक्सा प्रकाशित गरिसकेपछि हामीले तत्काल जोड दियौं, सिधै वार्ता गरौं भनेर भन्यौं, तर उहाँहरूले वार्तामा ध्यान दिनु भएन।
कुनै पनि सरकारले 1816 को सुगौली सन्धिपछि सुगौली सन्धिले हाम्रो भूभाग भनेर निर्धारित गरेको कुनै भूभाग कुनै अर्को सन्धि वा सम्झौता गरेर भारतलाई हस्तान्तरण गरेको छैन। यो हो तथ्य। यो तीनटाले एकदम प्रष्ट पार्छ कि त्यो भूभाग हाम्रो। अरू त्यहाँका लामो कालसम्मको जनताको नागरिकताको प्रश्न, त्यहाँ चुनावमा भाग लिने प्रश्न, जनगणनामा भाग लिने प्रश्न, थुप्रै कुराहरू त छँदैछन्, तर तीन मुख्य कुराहरूले पनि स्पष्ट पार्छ। त्यस आधारमा हामीले भनेका छौँ कि त्यो भूभाग हाम्रै हो, हामीलाई प्राप्त हुनुपर्छ र त्यो भूभागमा परेको भारतको सैनिक, प्रहरी, सुरक्षाकर्मीहरू सबै फिर्ता जानुपर्छ र त्यस प्रकारको क्याम्पहरू त्यहाँबाट बन्द गरिनुपर्छ भन्ने हाम्रो दृढ अडान हो। तर हामी भनिराखेका छौँ, त्यति हुँदाहुँदै पनि तपाईहरूले वार्तामा बसेर त्यो कुरा समाधान गर्न तयार पार्नुपर्छ। हामीले बारम्बार भनिराखेका छौँ, वार्तामा बसौँ, कूटनीतिक संवाद नै यो समस्याको पनि समाधानको एकमात्र बाटो हो भनेर हामीले भनेकै छौँ। हामी त्यसमा आतुर छौँ र लगातार प्रयत्न गरिराखेका छौँ। अघिल्लो अवस्थामा जब यो विवादित भूमि हो भनेर भारतले समेत स्वीकार गर्यो, त्यसलाई समाधान गर्न परराष्ट्र सचिवको स्तरमा एउटा उच्चस्तरीय समिति बनाइयो। त्यो समितिको बैठक गर्न हामीले लगातार भन्यौँ, माग गर्यौँ, भएन। तर 1919 को नोभेम्बरको वारको नक्सा प्रकाशित गरिसकेपछि हामीले तत्काल जोड दियौँ, छिटोभन्दा छिटो वार्ता गरौँ भनेर भन्यौँ, तर उहाँहरूले वार्तामा ध्यान दिनु भएन। र अहिले पनि हामी भन्छौँ, कूटनीतिक संवाद गरौँ, वार्ता गरौँ, ऐतिहासिक तथ्य र प्रमाणको आधारमा त्यसको फैसला गरौँ भनेर हामी भनिराखेका छौँ। हामी त्यसको निम्ति तयार छौँ। अहिले भारतका थुप्रै पूर्व राजदूतहरू जो नेपालकैमा राजदूत भइसकेकाहरू, विभिन्न कूटनीतिक व्यक्तित्वहरूले पनि, राजनीतिक पार्टीका नेताहरूले पनि भनिराख्नु भएको छ, भारतले नेपालले वार्ता गरौँ भन्दा नटेर्नु ठुलो गल्ती हो भनेर भन्नुभएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र भारतको सरकारलाई छिटोभन्दा छिटो वार्तामा बस्न र ऐतिहासिक तथ्य र प्रमाणको आधारमा यसबारेमा एउटा निष्कर्षमा छिटो पुग्न र नेपाल र भारतको सम्बन्धलाई कुनै पनि ढङ्गले नकारात्मक दिशातिर अगाडि नबढ्ने काम गर्न अनुरोध गर्न चाहन्छु। उहाँहरूले नेपालले वार्ता अहिले भाँजो हाले जस्तो कतिपयले कुरा गरिराख्नु भएको छ। म भन्न चाहन्छु, उहाँहरूले आफ्नो संविधान संशोधन गरेर जम्मू काश्मीर र लद्दाखलाई दिएको, विशेष त जम्मू काश्मीरलाई दिएको स्ट्याटस फेरेर त्यसको आधारमा हामीले नयाँ नक्सा बनायो भनेर भन्ने हामीलाई अझ मिच्ने, हेपा प्रवृत्ति प्रदर्शन गर्ने, तर हामीले आफ्नै पार्लियामेन्टले आफ्नै भूमि चाहिँ जो प्रमाणित छ त्यो भूमि चाहिँ हाम्रो नक्सामा राख्दाखेरि उहाँहरूले वार्ता गर्न आपत्ति मान्नुपर्ने, हाम्रो संविधानमा त्यसलाई ठिक।
ढङ्गले सम्बोधन गर्दा आपत्ति मान्नुपर्ने कुनै कारण छैन। म अहिले भन्न चाहन्छु, तपाईहरुसँग तथ्य छ, प्रमाण छ भने वार्तामा राख्नुहोस्। वार्तामा राख्दाखेरि त्यो प्रमाण पुष्टि भयो भने हामी फेरि संविधान संशोधन गरौँला, फेरि तपाईहरुले भनेको कुरा मानौँला। तर हाम्रो दृढ धारणा छ, स्पष्ट धारणा छ, त्यो भूभाग हाम्रो, ऐतिहासिक तथ्य र प्रमाणले त्यसलाई पुष्टि गर्छ। हामी वार्तामा त्यसलाई पुष्टि गर्न तयार छौँ। तपाईहरु पनि आफ्ना सबै तथ्यहरूसहित लिएर आउनुहोस्।
अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनुहोला।
पनि सरकारले 1816 को सुगौली सन्धिपछि सुगौली सन्धिले हाम्रो भूभाग भनेर निर्धारित गरेको कुनै भूभाग कुनै अर्को सन्धि वा सम्झौता गरेर भारतलाई हस्तान्तरण गरेको छैन। यो हो तथ्य। यो तीनटाले एकदम प्रष्ट पार्छ कि त्यो भूभाग हाम्रो। अरू त्यहाँका लामो कालसम्मको जनताको नागरिकताको प्रश्न, त्यहाँ चुनावमा भाग लिने प्रश्न, जनगणनामा भाग लिने प्रश्न, थुप्रै कुराहरू त छँदैछन्, तर तीन मुख्य कुराहरूले पनि स्पष्ट पार्छ। त्यस आधारमा हामीले भनेका छौँ कि त्यो भूभाग हाम्रै हो, हामीलाई प्राप्त हुनुपर्छ र त्यो भूभागमा परेको भारतको सैनिक, प्रहरी, सुरक्षाकर्मीहरू सबै फिर्ता जानुपर्छ र त्यस प्रकारको क्याम्पहरू त्यहाँबाट बन्द गरिनुपर्छ भन्ने हाम्रो दृढ अडान हो। तर हामी भनिराखेका छौँ, त्यति हुँदाहुँदै पनि तपाईहरूले वार्तामा बसेर त्यो कुरा समाधान गर्न तयार पार्नुपर्छ। हामीले बारम्बार भनिराखेका छौँ, वार्तामा बसौँ, कूटनीतिक संवाद नै यो समस्याको पनि समाधानको एकमात्र बाटो हो भनेर हामीले भनेकै छौँ। हामी त्यसमा आतुर छौँ र लगातार प्रयत्न गरिराखेका छौँ। अघिल्लो अवस्थामा जब यो विवादित भूमि हो भनेर भारतले समेत स्वीकार गर्यो, त्यसलाई समाधान गर्न परराष्ट्र सचिवको स्तरमा एउटा उच्चस्तरीय समिति बनाइयो। त्यो समितिको बैठक गर्न हामीले लगातार भन्यौँ, माग गर्यौँ, भएन। तर 1919 को नोभेम्बरको उहाँहरूको नक्सा प्रकाशित गरिसकेपछि हामीले तत्काल जोड दियौँ, छिटोभन्दा छिटो वार्ता गरौँ भनेर भन्यौँ, तर उहाँहरूले वार्तामा ध्यान दिनु भएन। र अहिले पनि हामी भन्छौँ, कूटनीतिक संवाद गरौँ, वार्ता गरौँ, ऐतिहासिक तथ्य र प्रमाणको आधारमा त्यसको फैसला गरौँ भनेर हामी भनिराखेका छौँ। हामी त्यसको निम्ति तयार छौँ। अहिले भारतका थुप्रै पूर्व राजदूतहरू जो नेपालकैमा राजदूत भइसकेकाहरू, विभिन्न कूटनीतिक व्यक्तित्वहरूले पनि, राजनीतिक पार्टीका नेताहरूले पनि भनिराख्नु भएको छ, भारतले नेपालले वार्ता गरौँ भन्दा नटेर्नु ठुलो गल्ती हो भनेर भन्नुभएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र भारतको सरकारलाई छिटोभन्दा छिटो वार्तामा बस्न र ऐतिहासिक तथ्य र प्रमाणको आधारमा यसबारेमा एउटा निष्कर्षमा छिटो पुग्न र नेपाल र भारतको सम्बन्धलाई कुनै पनि ढङ्गले नकारात्मक दिशातिर अगाडि नबढ्ने काम गर्न अनुरोध गर्न चाहन्छु। उहाँहरूले नेपालले वार्ता अहिले भाँजो हाल्यो जस्तो कतिपयले कुरा गरिराख्नु भएको छ। म भन्न चाहन्छु, उहाँहरूले आफ्नो संविधान संशोधन गरेर जम्मू काश्मीर र लद्दाखलाई दिएको, विशेष त जम्मू काश्मीरलाई दिएको स्ट्याटस फेरेर त्यसको आधारमा हामीले नयाँ नक्सा बनायो भनेर भन्ने हुने भन्ने हामीलाई अझ मिच्ने, हेपा प्रवृत्ति प्रदर्शन गर्ने। तर हामीले आफ्नै पार्लियामेन्टले आफ्नै भूमि चाहिँ जो प्रमाणित छ त्यो भूमि चाहिँ हाम्रो नक्सामा राख्दाखेरि उहाँहरूले वार्ता गर्न आपत्ति मान्नुपर्ने, हाम्रो संविधानमा त्यसलाई ठिक ढङ्गले सम्बोधन गर्दा आपत्ति मान्नुपर्ने कुनै कारण छैन। म अहिले भन्न चाहन्छु, तपाईहरुसँग तथ्य छ, प्रमाण छ भने वार्तामा राख्नुहोस्। वार्तामा राख्दाखेरि त्यो प्रमाण पुष्टि भयो भने हामी फेरि संविधान संशोधन गरौँला, फेरि तपाईहरुले भनेको कुरा मानौँला। तर हाम्रो दृढ धारणा छ, स्पष्ट धारणा छ, त्यो भूभाग हाम्रो, ऐतिहासिक तथ्य र प्रमाणले त्यसलाई पुष्टि गर्छ। हामी वार्तामा त्यसलाई पुष्टि गर्न तयार छौँ। तपाईहरु पनि आफ्ना सबै तथ्यहरूसहित लिएर आउनुहोस् र छिटोभन्दा छिटो। 16 को सुगौली सन्धिपछि सुगौली सन्धिले हाम्रो भूभाग भनेर निर्धारित गरेको कुनै भूभाग कुनै अर्को सन्धि वा सम्झौता गरेर भारतलाई हस्तान्तरण गरेको छैन। यो हो तथ्य। यो तीनटाले एकदम प्रष्ट पार्छ कि त्यो भूभाग हाम्रो। अरू त्यहाँका लामो कालसम्मको जनताको नागरिकताको प्रश्न, त्यहाँ चुनावमा भाग लिने प्रश्न, जनगणनामा भाग लिने प्रश्न, थुप्रै कुराहरू त छँदैछन्, तर तीन मुख्य कुराहरूले पनि स्पष्ट पार्छ। त्यस आधारमा हामीले भनेका छौँ कि त्यो भूभाग हाम्रै हो, हामीलाई प्राप्त हुनुपर्छ र त्यो भूभागमा परेको भारतको सैनिक, प्रहरी, सुरक्षाकर्मीहरू सबै फिर्ता जानुपर्छ र त्यस प्रकारको क्याम्पहरू त्यहाँबाट बन्द गरिनुपर्छ भन्ने हाम्रो दृढ अडान हो। तर हामी भनिराखेका छौँ, त्यति हुँदाहुँदै पनि तपाईँहरूले वार्तामा बसेर त्यो कुरा समाधान गर्न तयार पार्नुपर्छ। हामीले बारम्बार भनिराखेका छौँ, वार्तामा बसौँ, कूटनीतिक संवाद नै यो समस्याको पनि समाधानको एकमात्र बाटो हो भनेर हामीले भनेकै छौँ। हामी त्यसमा आतुर छौँ र लगातार प्रयत्न गरिराखेका छौँ। अघिल्लो अवस्थामा जब यो विवादित भूमि हो भनेर भारतले समेत स्वीकार गर्यो, त्यसलाई समाधान गर्न परराष्ट्र सचिवको स्तरमा एउटा उच्च।